अब शिक्षकहरूले अहिले बुझेरको जनरल ट्रेड यूनियन हो, हुनुपर्ने थियो professional trade union. Professional trade union भनेको पेसा पहिलो, त्यसपछि ट्रेड यूनियन दोस्रो हुन्छ। अहिले त के हो भने ट्रेड यूनियन पहिलो, पेसा दोस्रो भयो।
पहिलो, पेसा चाहिँ दोस्रो।
अब त्यो दोस्रो पेसा भइसकेपछि के गर्ने? किनभने उहाँहरूले चाहिँ समस्या देखाउने कहाँ मैले दोस्रो पेसा किन भने शिक्षकहरूले भनेको शब्द सुन्दाखेरि कहिलेकाहीँ पीडाबोध गर्छु म। जस्तो दलित केटाकेटी आउँछन्, विपन्न आउँछन्, जनजातिका केटाकेटी आउँछन्, तिनले पढ्दैन भन्नु भनेको त शिक्षकको तागतवाल शिक्षकको त बोली होइन नि त्यो। त्यस्ता शिक्षकलाई म कसरी, त्यस्ता विद्यार्थीलाई म कसरी पढाउँछु, अभिभावकले चासो लिएनन् भन्ने किसिमको त शिक्षकको बोली हुनु हुँदैन नि। पाठ्यक्रम भएन, पाठ्यपुस्तक भएन भन्ने किसिमको कुरा त शिक्षकको बोली हुनु पर्ने हुने होइन नि त। किनभने पेसाकर्मी बुद्धिजीवी हो भने त भएन भने यसरी बनाउँछु भन्ने किसिमको ढङ्गको शिक्षक पनि बनाउन सकिएन। केही छन्, मान्नपर्छ।